अर्को बिद्रोह गर्नु पर्यो र पहिलाको भन्दा पनि ठुलो बिद्रोह गर्नु पर्यो। सुशीला कार्कीले जेनजीका मागहरू मेरो कार्यदेशमा पर्दैन, बाटो बिराइसके। अब बाटो बिराएपछि के हुन्छ? जहाँबाट बाटो बिराइएको फर्केर त्यहाँ आउनुपर्छ। आम विद्रोहबाट यो सरकार बनाएका थिए, फर्केर त्यो ठाउँमा आउनु पर्यो र अर्को बिद्रोह गर्नु पर्यो र पहिलाको भन्दा पनि ठुलो बिद्रोह गर्नु पर्यो। अनि मात्रै आफ्नो अनुकूलको त्यहाँ सरकार बन्छ र उसलाई फेरि रोडम्याप दिनु पर्यो, तिमीहरूले यो यो काम गर्नुपर्छ, गर्ने हो कि होइन? सुशीला कार्की जस्तै बाहिरी मान्छे राखेर गराउने हो भने उनीहरूलाई यो यो काम गर्नुपर्नेछ, तिमीहरूले यो काम गर्ने हो कि गर्ने होइन भनेर सोध्नु पर्यो र कमिटमेन्ट लिनु पर्यो। होइन भने आफै भन्नु पर्यो। त्यसमा तिमीहरूको केही पनि माग पुरा हुँदैन। तिमीहरूको माग पुरा गर्नको लागि गाउँ गाउँमा जाने, निर्वाचित भएर आउने, आफ्नो सरकार बनाउने, आफ्नो माग आफै पुरा गर्ने।
गर्ने।
त मलाई चाहिँ सुशीला कार्कीको ठाउँमा जेनजीले हिजो लान चाहेको वा भोलि लान चाहेको हो भने सबभन्दा पहिला तिमीहरूको रोडम्याप के हो भनेर सोध्छु। त्यो रोडम्याप अन्तर्गत जस्तो उनीहरूले भ्रष्टको कारबाही, केपी ओलीको पक्राउ, रमेश लेखकमाथि कारबाही, प्रहरीमाथि कारबाही, मानिलिउँ यिनीहरू एजेन्डा हुन् भने म यो गर्न सक्छु कि सक्दिनँ त? सक्छु भने म प्रधानमन्त्री हुने हो, सक्दिनँ भने मबाट हुँदैन भन्ने हो।
अब देशको राजनीति यस्तो छ, यही बेलामा चाहिँ जेनजी आन्दोलन पनि भयो, आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गरिरहनु भएको छ। तर स्वकीय सचिवले चाहिँ आफ्ना नातेदार आफ्ना श्रीमतीहरूलाई जागिर खुवाउने ठाउँ पाउनुभएको छ। यो खास के गर्न खोज्या? नयाँ सरकार आएको छ, मान्छेमा अपेक्षा छ,
त्यो त अपेक्षा,
फेरि त्यही कर्ममा चाहिँ स्वकीय सचिवहरू लिप्त।
त्यो त मलाई क्रान्तिकारी नै लाग्यो। अझ उनले त गर्लफ्रेन्डलाई राख्नुपर्ने स्वास्नीलाई मात्रै राखेछन्, यो अलि एक कदम क्रान्तिकारी नै हो नि त। यो त यस्तै देश हो नि त। यो हिजैदेखि छोरी बुहारी, स्वास्नी बुहारी, श्रीतिन, श्रीतिनकी स्वास्नी पटरानी, अर्की भित्रिया बाहिरिया ल्याइते।
बाहिरिया ल्याइते ब्याइते।
अब भाइलाई मभन्दा बढी थाहा छ, युवाहरू मभन्दा जान्ने छन् आजभोलिका। ल्याइते ब्याइते, अनि त्यहाँबाट कति ब्याइते, ल्याइतेबाट खाइते, त्यस्ताले चलाएको देशमा नयाँ कुरा के हुन्छ बाबु?
होइन, नयाँ आएकाहरूले चाहिँ किन त्यसो गरिरहेको छ चाहिँ खास? अब जस्तो यहाँले भने अझ क्रान्तिकारी भयो, गर्लफ्रेन्डलाई हुनुपर्ने श्रीमतीलाई भयो।
यो एकदम
होइन, नयाँ आएकाहरूबाट चाहिँ नि आम मान्छेले एक खालको अपेक्षा गरेको थियो, अब केही हुन्छ भनेर। यत्रो विध्वंस भयो, यत्रो आन्दोलन भयो, यो पछाडि पनि फेरि पुरानै कर्म जस्तो देखियो कि।
मेरो विचारमा ती अपेक्षा गर्ने पनि त्यस्तै हुन्, तिनैका सन्तान हुन् तिनीहरू पनि। त्यो अपेक्षा नै बेकार थियो। यदि त्यस्तो उच्च अपेक्षा थियो भने उच्च मान्छेहरूलाई त्यहाँ लैजानु पर्थ्यो। अब तुच्छ मान्छेहरूलाई त्यहाँ लगेर उच्च व्यवहार कसरी हुनसक्छ? त्यो हुनै सक्दैन नि।
भनेको त्यहाँ पुगेका मान्छेहरू जो जो छन् तिनीहरू नै तुच्छ।
होइन, उनीहरूको व्यवहारले त त्यही देखायो नि त। स्वास्नीलाई अब सहसचिवको नियुक्ति भनेको त तुच्छ व्यक्तिले गर्ने व्यवहार भयो नि त। तर मलाई यो अलिक क्रान्तिकारी किन लाग्यो भने हिजोकाले त्यहाँ रखौटीहरू लैजान्थे, अहिले कतिजना यो केपी ओली क्याबिनेटका मन्त्रीहरू ती रखौटी लिएर चाहिँ बम्बे घुम्दैछन् अहिले पनि। त्यस्तालाई उनीहरूले समानुपातिकमा लगे, महिला सहभागिताको नाममा गरिएको थियो त्यो। त्यो तुलनामा त यो त क्रान्ति, कमसेकम स्वास्नी त लग्यो बिचराले, रखौटी त लगेन नि त उसले। लगे यदि हो भने अब त्यो पनि हो कि होइन थाहा छैन, यहाँ त चरित्र हत्या पनि गर्छन्। यदि हो भने एक कदम क्रान्तिकारी काम गर्यो उसले, कमसेकम स्वास्नी त लग्यो, रखौटी त लगेन नि, गर्लफ्रेन्ड त लगेन नि त उसले। भयङ्करको रहेछ केटो।
सर्वोच्चको पहिला आफै पनि अपरेटर रहेछन्, कम्प्युटर अपरेटर, ढ्याक्क यता आए श्रीमतीलाई भर्ती गरिहाले। अब भर्ती पनि फेरि लामो समय छैन।
त्यो अब सरकारकै लामो त्यो त यस्ताले त भेट्नु भेटेकोलाई गोदिहाल्ने त हो नि। अब मौका पायो ठोकिदियो केटाले।
लुटी ल्याउँ भुटी खाउँ टाइपको चरित्र भयो।
त्यो अस्थिरताको त कुरै त्यही हो नि त। त्यसकारण चाहिँ यो जेनजीले स्थायित्व लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको थियो नि त, तर अब त्यो दिशातर्फ गएन चिज। त्यसको लागि त फेरि निर्वाचनमा जानु पर्यो, अनि दुई तिहाई ल्याउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो, अनि मात्रै उनीहरूले भनेको कुरा त्यहाँ हुने भयो। अब उनीहरू त्यो नबुझिकन यो सरकार बनाए। अब यो सरकारले यो चरित्र देखायो कुन जुन चाहिँ मैले देख्दाखेरि अस्वाभाविक छैन, अनौठो छैन, स्वाभाविकै हो।
त्यो राजनीतिक संस्कार चाहिँ सत्तामा पुगिसके पछाडि, आफू पदमा पुगिसके पछाडि चाहिँ आफ्नो मान्छेले नै पालन पोषण भरण पोषण गर्नुपर्छ भने त्यो संस्कार चाहिँ सबैले नेपाली चाहिँ सबैले पहिल्यैदेखि सिकिरहेको हुँदो रहेछन् होइन?
होइन, उनीहरू चाहिँ नेपाली समाजको सबभन्दा ठुलो समस्या चाहिँ के हो भने परम्परावादी चिन्तन, उनीहरूमा चाहिँ रूपान्तरण छैन र यो हरेक ठाउँमा लागू हुन्छ। जस्तो अहिले प्रविधिले परिस्थिति चेन्ज भइसकेको छ होइन, डिजिटलाइज फर्ममा चाहिँ दुनियाँको भाइहरूलाई हामीलाई भन्दा बढी थाहा छ। अब अहिले पनि मान्छे गुखापत्र पढेर बस्छ भने त्यहाँबाट के ज्ञान आउँछ र?
त्यहाँ त पार्टीको एउटा लठुवाला लगेर उनीहरूले पत्रकार बनाएको हुन्छ, उसले त्यही पार्टीको कुरा फ्याँक्छ त्यहाँ। त्यसकारण अहिले पत्र पत्रिकाहरू पनि त पछि, किनभने अब सुरुमा चाहिँ प्रिन्ट मिडिया थियो, त्यसपछि चाहिँ यो इलेक्ट्रोनिक मिडियाहरू आयो, एफएमहरू आए, टिभीहरू आयो होइन। अब अहिले सोसियल मिडिया आइपुग्यो, अनि त्यसमा पनि अनेक किसिमका इन्स्टाग्रामको सिस्टम आयो, मेसेन्जरको सिस्टम आयो, युट्युबको सिस्टम आयो। त्यो इन्स्टाग्राम के हो, मेसेन्जर के हो, यो वाट्सएप के हो भन्ने पनि थाहा रहन्छ यिनीहरू लठुवाहरूलाई त। त्यो पनि त्यो चाहिँ त्यो यो चाहिँ सोसियल मिडियामा पर्दो रहेछ नि त यो तिनवटा चाहिँ। अरू पनि छ मैले जानेको चाहिँ, म पनि पुरानै पिँढीको भएँ, म त घिसीपिटे काम चलाएको मात्रै त हो नि, म पनि पुरानै पिँढीको हुँ। अब यो ओली सरकारले के गरिदियो भने यो तिनवटालाई पनि उसले सोसियल मिडियामा हालेर ब्यान गर्ने कुरा गरिदियो।
युट्युब, फेसबुक, वाट्सएप सबै बन्द गरिदियो, इन्स्टा।
त्यो मुख्य इन्स्टा, वाट्सएप, मेसेज त्यो त पर्सनल हो नि त, त्यो त त्यो पब्लिक मिडिया सोसियल मिडिया होइन नि त्यो त। उसले चाहिँ यो पनि त्यो मिडिया नै हो भनेर बुझिदिएछ क्या। जस्तो वाट्सएपलाई त मोर सेफ मानिन्छ अहिले होइन, त इन्स्टाग्रामको कुरा छ, त्यसपछि मेसेन्जरमा त निजी कुराहरू पनि हुन्छन् नि त, निजी कुरा हुने त मिडिया भएन नि त त्यो त। त्यो पनि अब यस्ता लेभलका मान्छेहरू त अहिले पनि शासन गरिराखेको स्थिति भएपछि अब अहिले पनि बहुविवाह छ, छुवाछुत छ, महिला उत्पीडन छ, सबै कुरा छन्, गाउँ गाउँमा छाउपडी छ, अहिले पनि छ नि त। अब यो स्टेजमा छ क्या हाम्रो समाज। अब हामीले यसबाट चाहिँ उकास्नु पर्नेमा त्यसमा मैले पनि कति भन्न सकेँ, किन म पनि पुरानो पिँढीको मान्छे हुँ, ज्ञान पनि मेरो उल्लेख्य सीमा छ। मलाई टिठ चाहिँ के लाग्छ भने मभन्दा कमजोर मान्छे देख्छु क्या म बजारमा, त्यहाँ चाहिँ मलाई टिठ लाग्छ।
जो चाहिँ सत्तामा छन्, सरकारमा थिए हिजो अस्तिसम्म।
होइन, सत्तामा त पुग्ने नै त्यस्तैले हो, किनभने डाङडुङ गरेर हाहु गरेर चाहिँ मनी माइन्ड मसलबाट चुनाव जित्ने हो, अनि मनी माइन्ड मसल प्रयोग गरेर नै मन्त्री हुने हो होइन। जस्तो हामी तपाईँले क्याबिनेटमा कोही पनि मन्त्री लिनुभयो भने अलमोस्ट त्यो खालका मान्छे मात्रै हुन्थ्यो नि त हिजो, क्याबिनेटमै कुटाकुट गरौँला जस्तो गर्ने क्या। अनि
पृष्ठभूमिमै मान्छे कुटेको, 2-4 वर्ष जेल बसेको, अलि अगाडिसम्म त मान्छेको हत्यै गरेको जस्तो त्यस्तो पनि मान्छेहरू देखिन्थे।
त्यो त सामान्य नि, त्यो त सामान्य, त्यो त अब त्यो भयो। तर अब अहिलेको चाहिँ त्यसै म के भन्दै थिएँ भनेदेखि त्यो पृष्ठभूमिबाट हामी उठ्न सकेनौँ, समाज चाहिँ बदलिन सकेन। अब मान्छे पनि छुवाछुत, मान्छे पनि छुवाछुत यस्तो हुन्छ र भने मान्छे त मान्छे हुन्छ, सक्यो नि त कुरा। तर हामीले त्यसलाई सोसल स्ट्राटिफिकेसन गऱ्यौँ सोसियल्ली होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्यौँ। शूद्र अन्तर्गत अनेक छुवाछुत लगायतका त्यहाँभित्र चाहिँ प्रतिबन्धात्मक अमानवीय व्यवस्थाहरू आए। महिलाहरूलाई छुट्टै किसिमको बुहार्तन बेहोर्नु पर्यो, बाल विवाह, बहुविवाह, गर्ल ट्राफिकिङ, दास प्रथा, त्यो मनस्थिति हाम्रो रगत रगतमा छ। अनि त्यो अन्तर्गत सोच्छौँ हामी अहिले पनि, त त्यसलाई हामीले बदल्नै सकेनौँ। यो कुरा राजनीतिमा मुख्यतः व्याप्त भयो। अनि राजनीतिले पनि त्यसरी चिजलाई बुझेर कसरी चाहिँ यसलाई चाहिँ योग्यता क्रममा ल्याउने, कसरी चाहिँ जवाफदेही बनाउने, कसरी पारदर्शी बनाउने, लोकतन्त्रको धर्म त यो थियो नि त, त्यो परिपालन नगरेपछि लास्टमा युवाहरूले चाहिँ जेनजी विद्रोहको नाममा यो विस्फोट गरे। अब उनीहरू पनि कहाँ फसे भनेदेखि त्यो नाममा उनीहरू राज्यका संरचनाहरू जलाउन पुगे, जसले गर्दा सबभन्दा बढी अहिले कोपित उनीहरू नै भएका छन्। किन नागरिकता लिन जान्छन्, सिडिओ कार्यालय छैन, राष्ट्रिय परिचय, अब पासपोर्ट बनाउन गयो राष्ट्रिय परिचय पत्र लिए भन्छ, राष्ट्रिय परिचय पत्र बनाएको छैन, त्यो बनाउन गयो त्यहाँको चाहिँ सिस्टमै जलाइदिए, उनीहरूले नै जलाइदिए। त्यसपछि वडामा जान्छन्, नाता प्रमाणित लिए भन्छ, वडा कार्यालय नै छैन। सबभन्दा कोपित को भयो त? जसले त्यो आगजनी गर्यो हो त्यही चाहिँ कोपित भयो। अब सरकार भनेको त सानो एउटा हिस्सा मात्रै हो। त्यसपछि उनीहरू चाहिँ के भने त्यहाँ अहिले उनीहरूको आचरण हेर्दाखेरि उनीहरू त्यो सब कुरा बुझेकै थिएनन्, किनभने उनीहरूले यो तोडफोड र आगजनी हिंसा भन्ने गर्न चाहेकै थिएन। उनीहरूले त शान्तिपूर्ण प्रदर्शन, कुशासन भयो, अयोग्यता भयो, सोसियल मिडिया बन्द गरियो, त्यो खुलाइ पाऊँ, यति थियो उनीहरूको। कसैले त्यसलाई चाहिँ क्याप्चर गरेर आजको परिस्थिति निर्माण गर्यो, जसको टाउकामा अहिले यो सरकार छ,
झिङ्गे माछा मार्न गएको डल्फिनै आइलाग्यो।
आइलाग्यो। अब त्यो डल्फिनलाई कसरी व्यवस्थापन गर्ने, भुटुन छैन, मसला छैन, पकाउने कराई छैन, के गर्ने त? त्यो अन्यलमा यिनीहरू अहिले परिराखेका छन्। अब देखिरहेछौँ हामी जेनजी नै असन्तुष्टि व्यक्त गरिरहेछ।
प्रधानमन्त्रीको राजीनामा मागिरहेछन्।
राजीनामा
23वटा जेनजीले राष्ट्रपतिलाई ज्ञापन पत्रै बुझाइसक्यो।
अब हुन्छ त्यस्तो, राष्ट्रपतिले कसरी गर्ने? अब त्यो राष्ट्रपतिको हातमा सरकार गठन विघटन त छैन, किनभने 72 सालको संविधान चाहिँ बहाल छ। त्यो कुरा नबुझेपछि चाहिँ यी सब कुराहरू भएको छन्।
अब हिजै चाहिँ प्रधानमन्त्री कार्यालयमा एउटा थरी जेनजी चाहिँ प्रधानमन्त्रीको कार्यालयको तल गेटमा धरना बसिरहेको थियो, त्यहाँ बसेर रडाको मचाइरहेको थियो। एउटा जेनजी चाहिँ सिंहदरबारको गेटैमा रडाको मचाइरहेको थियो। प्रधानमन्त्रीले भेट्नै पाएन उनीहरूले। उनीहरूले बनाएको प्रधानमन्त्री भनेर भन्छन् उनीहरू, हामीले बनाएको प्रधानमन्त्री हो, जेनजीको प्रधानमन्त्री हो भनेर उनीहरू भन्छन्। स्वयं उनीहरू नै प्रधानमन्त्रीलाई भेट्न नपाउने स्थिति छ।
अब जेनजी त जस्तो दलीय व्यवस्थामा चाहिँ 7वटा दल मिलेर चाहिँ सरकार बनाए भने 7वटा दलको त्यो मिलिजुली सरकार भयो। अब यो जेनजीमा आउँदाखेरि जेनजी कुन चाहिँ जेनजीले बनाएको हो त? यो जेनजी पनि एउटा छैन, 23वटाले त
राष्ट्रपतिलाई ज्ञापन पत्रै बुझायो, राजीनामा गराइदिनु पर्यो, हटाइदिनु पर्यो प्रधानमन्त्रीलाई भनेर।
ज्ञापन नै दिएको भन्ने छ। भन्ने 23को कुरा त्यो भयो, तर यहाँ 28 भन्ने छ। अझै 23बाट 28 गर्दाखेरि 5वटा बाँकी रह्यो। बा यो सरकार चाहिँ त्यो 5वटाको हो कि 5वटा भन्दा बाहिरकालाई उनीहरूले त्यहाँ पस्न दिने भन्ने कुरा छैन। त्यो भएको होला, यदि हो भने के हो त्यो म भन्न सक्दिनँ, किनभने 28 जेनजी भनेको छ। अब उनीहरू त्यो 28 भित्र, 28 मध्ये 28 23 भित्र होलान्, 5मा होइनन् होला, यो सरकार 5को होला। त्यो कुरा उनीहरूले चाहिँ पहिला निर्कुल गर्नु पर्यो, यो कसको सरकार हो, के हो, अनि मात्रै यो बारेमा भन्न सकिन्छ, अन्यथा भन्न सकिँदैन।
मिराज ढुङ्गानाहरूलाई त छिर्नै दिएन। सुदन गुरुङको एउटा टिम चाहिँ प्रधानमन्त्री कार्यालय तलसम्म गेटसम्म पुगेर चाहिँ मिराज ढुङ्गानाहरूलाई चाहिँ छिर्नै दिइएन।
बस अब 23 भर्सेस 5को कुरा होला, 23ले पाएन होला, 5ले पायो होला, एउटा अनुमान मात्रै। अब हामी त, मैले त सुरुमै भनेको चाहिँ 7वटा सूत्र दिएको थिएँ यिनीहरूलाई मैले, त्यो अन्तर्गत एउटा चाहिँ त्यो लिडरसिपको कुरा पनि थियो। अब अहिले भाइलाई नै मैले सोधेँ भने पनि जेनजीको लिडर को हो त नेपालमा? सुशीला कार्की नै हो नि त। त्यो त ननसेन्स कुरा हो नि। उनीहरू त कुनै पनि हिसाबले जेनजी होइनन्, पूर्व प्रधान न्यायाधीश हुन्, पुराना मान्छे हुन्, पुरानो पिँढीका हुन्, यो कुरा जेनजीसँग सम्बन्धित नै छैन। अनि उनीहरूले प्रश्न दिने नदिने भनेर सुशीला कार्कीले प्रथम आफ्नो सम्बोधनमा पनि खुल्लम खुल्ला भनेको छ, जेनजीका मागहरू मेरो कार्यदेशमा पर्दैन,
जेनजीको मागहरू पुरा गर्न सकिँदैन।
सकिँदैन, खुल्लम खुल्ला भनेको छ। अनि यिनीहरूले यसमा ल्याङल्याङ गर्नुको के अर्थ छ त?
जसले प्रधानमन्त्री हुने बित्तिकै त्यही भन्नुभएको छ।
यस पहिलो सम्बोधनमै त्यो कुरा भनेको छ। अब अनि यिनीहरूले यहाँ लिङ ल्याङ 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 गरेर म पस्न पाइनँ, यो फेरि राजीनामा गरिदेऊ फलानु भनेर हुन्छ र? बाटो बिराइसके। अब बाटो बिराएपछि के हुन्छ? जहाँबाट बाटो बिराइएको फर्केर त्यहाँ आउनुपर्छ, त्यसपछि नयाँ डेस्टिनेसन चाहिँ निर्कुल गर्न सकिन्छ। तपाईँ ठुलो सहरमा हराउनु भयो मानिलिउँ, अब तपाईँले हराएकोलाई भेट्टाउने ठाउँमा ल्याउने हो भने जुन बिन्दुमा हराएको त्यो बिन्दुमा फर्केर आउनुपर्छ। यहाँबाट चाहिँ जस्तो न्यु रोडबाट भेडासिङ जानु छ र बाटामै हराइयो भने फर्केर फेरि न्यु रोडमै पिपलको बोटमा आउने हो र खबर गर्ने हो म पिपलको बोटमा छु, अनि आफूलाई लिने मान्छे चाहिँ पिपलको बोटमा आउँछ, अथवा पिपलको बोटबाट मैले कता जानुपर्ने हो फेरि हेर्ने हो, जस्तो यहाँ कसैलाई सोध्ने हो के हो, अनि सही बाटो चाहिँ लिने हो।
अथवा कसैलाई सोध्ने
अब यिनीहरूको कुरा गर्दाखेरि यिनीहरूले आम विद्रोहबाट यो सरकार बनाएका थिए। अब उनीहरू भेडासिङको बाटो बिर्सेको भन्ने व्यवहारले देखियो। फेरि यो सरकार जसरी बनाइएको फर्केर त्यो ठाउँमा आउनु पर्यो र अर्को विद्रोह गर्नु पर्यो र पहिलाको भन्दा पनि ठुलो विद्रोह गर्नु पर्यो, अनि मात्रै आफ्नो अनुकूलको त्यहाँ सरकार बन्छ र उसलाई फेरि रोडम्याप दिनु पर्यो, तिमीहरूले यो यो काम गर्नुपर्छ, गर्ने हो कि होइन? सुशीला कार्की जस्तै बाहिरी मान्छे राखेर गराउने हो भने उनीहरूलाई यो यो काम गर्नुपर्नेछ, तिमीहरूले यो काम गर्ने हो कि गर्ने होइन भनेर सोध्नु पर्यो र कमिटमेन्ट लिनु पर्यो, होइन भने आफै भन्नु पर्यो। त्यसमा जस्तो महावीर पुनले भनेकै छ नि, तिमीहरूको केही पनि माग पुरा हुँदैन, तिमीहरूको माग पुरा गर्नको लागि गाउँ गाउँमा जाने, निर्वाचित भएर आउने, आफ्नो सरकार बनाउने, आफ्नो माग आफै पुरा गर्ने।
गर्ने।
अब क्लियर छ। त्यति बेर चाहिँ हाम्रो महावीर पुन चाहिँ केपी ओलीले कुनै कति 10 करोड कि 20 करोड दिएनन् उनको राष्ट्रिय आविष्कार केन्द्रलाई भनेर चाहिँ रिसले किताब किताब बेच्न गाउँ गाउँमा गएका थिए। अब मेरो भनाइ के भने सरकारले पनि जे चाहे त्यो त गर्न सक्दैन। यदि गर्न सक्छ भने महावीर पुनले आफ्नो आविष्कार केन्द्रलाई 10 अरब दिए भयो नि त, 10 अरब दिनु सरकार छोड्नु बाहिर आउनु सक्छ नि त।
आविष्कार केन्द्र त भयो नि।
मुख्य कुरा सक्छन् कि सक्दैनन् त्यो भयो। भनेपछि विधिको शासनमा एउटा मन्त्रीले एउटा व्यक्तिले जे चाहे त्यो त हुन सक्दैन। अहिले यो जेनजीको सरकार छ, यसले पनि जे चाहे त्यो गर्न सक्दैन। गर्ने हो भने रेडिकल केही डिसिजन चाहिँ गर्नुपर्ने हुन्छ। अब प्रधानमन्त्रीले म त्यो गर्न सक्दिनँ भनिसकिन् भनेपछि केही पनि हुँदैन। भनेपछि जहाँबाट यो बाटो बिराएको हो जेनजी फर्केर त्यहाँ आएर फेरि अर्को विद्रोह गर्न सक्दाखेरि म भन्न सक्दिनँ, अन्यथा केही पनि हुँदैन।
जेनजी भाग दुई फेरि आउँछ त फेरि त्यस्तो हो भनेदेखि बाटो बिराए जस्तो यहाँले भन्नुभयो, पिपल बोटमा फर्केर फेरि आउनु पर्यो जेनजीहरू।
अनि त्यो म भन्न सक्दिनँ,
अब फेरि फर्केर आउन सक्छन् त जेनजीहरू।
अर्को उपाय छैन। अनि त्यो म भन्न सक्दिनँ
अब एमालेहरूले आतङ्ककारी होस् भनेर एमालेका केही नेताहरूले भनि नै सके। अब जेनजीका विरुद्धमा भनेर एमाले नेसनल भोलिन्टियर फोर्स नै गठन गरिसक्यो जेनजीका विरुद्धमा भनेर, जेनजीका विरुद्धमा लड्नलाई भनेर। त्यस्तो परिस्थिति फेरि निर्माण हुन्छ त डाक्टर साहब?
होइन, अब त्यो म भन्न सक्दिनँ किन त्यो मैले गर्ने हो, त्यसको कर्ता म होइन। त्यो बारेमा चाहिँ जसले यो जेनजीको फल खाइरहेछ तिनीहरूले मात्रै भन्न सक्छन्, म त भन्न सक्दिनँ। जस्तो मलाई चाहिँ सुशीला कार्कीको ठाउँमा जेनजीले हिजो लान चाहेको वा भोलि लान चाहेको हो भने सबभन्दा पहिला तिमीहरूको रोडम्याप के हो भनेर सोध्छु। त्यो रोडम्याप अन्तर्गत जस्तो उनीहरूले भ्रष्टको कारबाही, केपी ओलीको पक्राउ, रमेश लेखकमाथि कारबाही, प्रहरीमाथि कारबाही, मानिलिउँ यिनीहरू एजेन्डा हुन् भने म यो गर्न सक्छु कि सक्दिनँ त? सक्छु भने म प्रधानमन्त्री हुने हो, सक्दिनँ भने मबाट हुँदैन भन्ने हो। अब अहिले पनि जेनजीले अहिलेको सरकारलाई यो रोडम्याप दिएको थियो कि थिएन त? दिएको थियो भने उनीहरूले जेनजीले भनेका माग भने बमोजिम गर्नुपर्छ, थिएन भने जेनजीले भनेर केही पनि हुँदैन। अब विद्रोह गर्छन्, लडाइँ गर्छन्, के के गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ। जहाँसम्म एमालेको कुरा छ, एमालेसँग पनि दुईवटा विकल्प मात्रै बाँकी छन्, कि सकिनु पर्यो कि चाहिँ जाग्नु पर्यो। उनीहरू सकिने हो भने सकियो कुरा, जाग्ने हो भने उठ्नुपर्छ। दुईवटा मात्रै उनीहरूसँग बाटो छ। जस्तो त्यो सुदन गुरुङ भन्नेले चाहिँ त्यो किसान श्रेष्ठ भन्नेको घरैमा गएर चाहिँ धावा मार्न खोज्यो अरे भन्ने मैले सुने। अब घर घरमा आएर कुट्न आएपछि कि कुटे खानु पर्यो कि प्रतिरोध गर्नु पर्यो। अब अहिले मैले भाइलाई चाहिँ कुटपिट गर्न लागेँ भने कि प्रतिकार गर्नु पर्यो, कि फर्काउनु पर्यो, कि सहेर बस्नु पर्यो।
कि फर्काउनु पर्यो कि सहेर बस्नु पर्यो,
अब के गर्ने भाइ विचार गर्नु। एमाले भन्ने बित्तिकै त्यसलाई सिद्ध्याउनै पर्छ भन्ने त होइन होला। उसको त घर जलेको छ, सत्ताबाट च्युत भएको छ, उनका नेता कार्यकर्ताले कुटे खाएका छन्। अब के त खाइरहने? उठ्नु पर्यो,
प्रतिकार गर्नु पर्यो।
प्रतिकार गर्नु पर्यो, होइन भने सहनु पर्यो। अब के गर्छ त्यो म भन्न सक्दिनँ फेरि।
अब फेरि प्रतिकार गर्ने चाहिँ नि त्यो फोर्सका कमान्डर चाहिँ मुद्दै मुद्दा भएका मान्छे, 12-13 वर्षमा चाहिँ कहिले ज्यान मार्ने, कहिले अपराधजन्य कसुर, कहिले चाहिँ अपहरणको कसुरै कसुर भएको मान्छे त्यसको कमान्डर बनायो एमाले।
त्यो त यो जेनजीको पनि त्यो साई भन्ने पक्राउनै पर्यो होइन, अनि त्यो टिओबी भन्ने जेलैमा छ होइन। भाइले के एमाले विरुद्ध हो क्या भाइ?
होइन होइन, त्यस्तो देखियो भनेर भनेको होइन, त्यस्तो देखियो नि त भनेको।
अनि के त कुरा लाइन त्यो आयो नि त। अब त्यो देखिनु अर्कै कुरा हो। यो राजनीति भनेको थर्ड वर्ल्ड कन्ट्रीमा त्यस्तैले गर्ने हो। कसलाई त्यो मुद्दा छैन? अग्नि सापकोटालाई छैन त्यो, माओवादीमाथि छैन त्यो, केपी ओली 14 वर्ष चाहिँ जेल खेपेर आएका टाउको काटेको भन्दैनन्, अनि यो मात्रै दुधले नुहाएको हुनुपर्ने। यिनीहरू यस्तै हुन् भाइ
पृष्ठभूमि चाहिँ सबैको उस्तै।
सबै भनौँ न। अहिले कोही उही कोही भनौँ न, उही कोही उही चारखाल जेलमा छन्, महेश बस्नेतको पनि कुरा आइ नै रहेको छ, अरू अरूका पनि कुरा। ऊ त्यो रिगल भन्ने काङ्ग्रेसको ठुलो नेता जेलमै छ, रेशम चौधरी 8 जना पुलिस मारेकोमा ज्यान मुद्दा छैन। यो गरिबको मात्रै किन लखेटेको भाइले बेकारमा?
होइन, राजनीति चाहिँ यस्तै नेताहरूले यस्तैले मात्रै गर्ने रहेछन् होइन, खास नेपालमा चाहिँ
अब के भन्ने, अब टाइम टाइम की बात है। अब अहिलेको प्रधानमन्त्रीको दुलाहा पनि प्लेन अपहरणमा परेकै छन्, काङ्ग्रेसमाथि पनि त्यो आरोप लागेकै थियो।
अपहरण।
अब यो के हो कस्तो हो हिसाब किताब गरौँ। मैले एउटा सिनारियो मात्रै देखाइदिएको, हामी त यस्तै हो नि ब्रो।
अब अहिले त जसले यहाँले पनि सन्दर्भ निकाल्नुभयो कि सुदन गुरुङ गएर चाहिँ किसान श्रेष्ठको घरमै गएर थर्काउने स्थिति बन्यो।
अनि
अब त्यसमा पनि महेश बस्नेतले त जहाँ जहाँ कार्यक्रम भयो मान्छेहरू त्यहीँ त्यहीँ चाहिँ जेनजी हुँ भन्दै प्रतिकार गरिरहेछन्। जेनजी भन्दा पनि धेरै अब अस्ति भर्खर विराटनगरमा त कङ्ग्रेसका नेविसङ्घका कार्यकर्तालाई चाहिँ भेटिहाल्यो।
अनि ल हेर्नु त अब अनि
अब एकले अर्कालाई नै यिनीहरू त चाहिँ हातपात गर्ने स्थिति बन्यो, यिनीहरू बिच चाहिँ।
अब त्यो विराटनगर
अनि फेरि त्यसको दोष असली जेएनजीले खेप्नु परिरहेछ।
होइन, त्यो त असली जेनजीले आफूलाई आइडेन्टिफाई गर्नु पर्यो नि त। जस्तो विराटनगरमा जुन कुरा आयो त्यो एकदम गम्भीर कुरा हो। यहाँ गगन थापा के भन्थे भने मेरो घर चाहिँ एमाले जलाएको हो भन्थे। सुने अनुसार देउपाको एमाले आफैले जलाएको अरे र केपी ओलीको काङ्ग्रेसको दोलखा जिल्ला उपसभापतिको कमान्डमा भन्ने छ।
घर जलाउनलाई उपसभापति
अनि यो
राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर युवा सङ्घकै एकजनाको कार्यकर्ताले जलाएको भनेर थेबे भनेर के थेबे भन्नेले जलाएको भनेर भन्ने आयो।
सायद उनी जेलैमा होलान् कि कसो हो,
हो त्यतै छन् क्या, बाहिर हल्ली खल्ली छैन।
छैन नि त। त्यसकारण अब यो के हो त, आफ्नो न्यायिक जाँचबुझ आयोग गठित छ, उसले यो सबै कुराको फोरफार गर्नु पर्यो र गगन थापाले तुरुन्त हस्तक्षेप गर्नु पर्यो। यो विराटनगरमा भएको वारदातका केटाहरू नेविसङ्घका हुन् कि होइनन्, किन सङ्गठन नै बदनाम भयो नि त। उनीहरूले आकलन, सही आकलन गरेका छैनन् होला यो चिज कहाँ पुग्दैछ भनेर। वास्तवमा यस्तो अस्तव्यस्तता र अराजकता बढाएर देश सिद्ध्याउने खेल हो नि त यो ठट्टा होइन नि त। नत्र अब जेनजीको कुरा आयो, अब जेनजीको त अहिले सरकार छ नि त, ऊ त उत्तरदायी पो हुनुपर्छ। घर घरमा गएर थर्काउने हो मान्छेलाई। भोलि मेरो घरमा आएर दुईजनाले थर्कायो भने त्यो पनि जेनजी नै हुने भयो, अनि तिनीहरू गलत मान्छे रहेछन् भने के हुन्छ त? त्यसकारण यो सामान्य कुरा होइन, अविलम्ब यसमाथि चाहिँ जाँचबुझ हुनुपर्छ र यस्ता हरकतहरू चाहिँ रोकिनुपर्छ। होइन भने मुलुक चाहिँ अप्ठ्यारोमा जान्छ र चाहिँ यसको अस्तित्वमाथि नै प्रश्न उठ्छ। यो काम चाहिँ हामीले गर्नु सुहाउँदैन, तर अब हामी बढ्ता केही पनि गर्न सक्दैनौँ। यस्तो कुरा चाहिँ मैले देख्दा तुरुन्तै रोकिहाल्नुपर्छ।
अब जाँचबुझ आयोग पनि बनाएको छ, फेरि गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनाएको छ। तर त्यसले 23 गते जुन जुन घटना घट्यो त्यो घटनामा संलग्न भएका व्यक्तिहरू, त्यो तत्कालीन चाहिँ सरकारका नेतृत्वकर्ताहरू कोहीमाथि पनि केही गर्न सकेका छैन। 24 गतेको घटनामा संलग्नहरूलाई मात्रै चाहिँ कोहीलाई पक्राउ गर्ने, कोहीलाई बोलाएर चाहिँ बयानै लिने स्थिति बन्यो। 23 गते चाहिँ किन देखेन? 24 गते चाहिँ रवि लामिछानेलाई बयानका लागि सिंहदरबार नै बोलायो, पहिलाको प्रधानमन्त्री कार्यालयमा, अहिले उसको कार्यालय छ, रवि लामिछानेले त्यहीँ बोलायो।
अब त्यो त उसको कार्यादेश के हो होइन, उसको कार्यादेश के हो, अब त्यो त मैले हेरेको छैन के के गर्न उसलाई कार्यादेश दिइएको छ। अब रवि लामिछानेलाई पनि के औचित्यले बोलाएको हो होइन। अब जेल विद्रोहको, जेल तोडफोडको कारणले बोलाएको हो भने रवि लामिछाने मात्रै नहुनु पर्ने, रवि लामिछानेलाई नै नेता ठानेको हो भने त्यो सम्बन्धमा बोलाएको हो भने मलाई थाहा छैन अब के हो होइन। त्यसपछि उसले चाहिँ अब बा आउँदैछ कि, समय छ नि त उसको, बा आउँदैछ कि, खाना खाँदा पनि सिङ्गो थाल त खनिँदैन, घाँस घाँस गरेर खाइन्छ होइन, अचार खाइन्छ, तरकारी खाइन्छ, अरू खाइन्छ, त्यस्तो हो कि त्यो त अहिले नै हामीले धारणा बनाइहाल्नु हुँदैन। के उसको कार्यादेश हो, के अन्तर्गत उसले यसो गरेको हो र रिपोर्ट उसले बुझाइसकेपछि मात्रै बा सबै समयावधि सिद्धिसकेपछि मात्रै मेरो विचारमा हामी यसमा जान सक्छौँ।
अब 3 महिना त पुग्न लागिसक्यो, 3 महिना पुग्ने पुग्ने चरणमा छ। बजारमा हल्ला आउँछ कि अब केपी ओलीलाई र रमेश लेखकलाई पनि बयान लिँदैछ छानबिन समिति जुन आयोग भनेको छ उसले लिँदैछ भनेर भन्ने बेला बेलामा बजारमा फाटाफुट्टा हल्ला आइरहेको छ। केपी ओली स्वयं चाहिँ म जान्न, त्यो मान्दिनँ भनेर उहाँले भनिराख्नु छ। उहाँका त्यो उही पार्टीका केही नेताहरूले चाहिँ उहाँ जाँदाखेरि राम्रो हुन्छ पनि भनेर भनिरहेका छन्। के खास केपी ओली त्यो जुन छानबिन आयोग बनेको छ नि त्यसमा गएर बयान दिँदाखेरि ठिक कि नदिँदाखेरि ठिक, यहाँलाई चाहिँ के लाग्छ? उनीहरूको कुरा उनीहरूको भयो, जान्छन् जाँदैनन् आफ्नो ठाउँमा र
होइन, त्यो त उनको निर्णय हो, मैले भन्ने कुरा हो जस्तो लाग्दैन मलाई।
होइन, यहाँलाई चाहिँ के लाग्छ? त्यहाँ जाँदाखेरि केपी ओलीलाई राम्रो हुन्छ कि त्यहाँ नजाँदाखेरि राम्रो हुन्छ?
अब यो परिवर्तन मानेको हो भने त जानै राम्रो हुन्छ, यो परिवर्तन नमानेको हो भने त कसरी जाने र? अब यो सरकारै ओलीको समर्थनमा भनेको छ प्रचण्डले, होइन भनेको छ केपी ओली आफैले। यदि उनीहरूकै सिफारिसमा यो सरकार बनेको हो भने त यसले वैधता पायो, जानु पर्यो। होइन, अब यो आतङ्ककारी हरकत हो, आतङ्ककारीको क्रियाकलापमा हामी आफ्नो संलग्नता र समर्थन जनाउन असमर्थ छौँ भन्ने हो भने चाहिँ अर्कै कुरा हो। अब त्यो उनीहरूले कसरी मूल्याङ्कन गर्छन्, के गर्छन्, त्यसमा भर पर्छ।
सरकार, यो सरकार मानेको हो भनेदेखि जाँदा राम्रो, जाँदा भयो।
जानु पर्यो, किनभने आफैले बनाएको सरकार हो भनेपछि त विधिको शासनमा त सरकारी जो योजना नीति कार्यक्रम हुन्छन् त्यो मान्दिनँ भन्न पाइएन, सरकारका नियम कानुन मान्दिनँ भन्न त पाइएन नि। अब जबरजस्ती यो सरकार बनेको हो भनेदेखि त मान्यताको कुरा आउँछ, रिकग्निसनको, होइन। मैले कुनै हरकतलाई मैले चाहिँ अस्वीकार गर्दछु, त्यस बापत मैले जे दण्डित हुनुपर्छ त्यो म खप्छु भन्ने हो भनेदेखि त गइँदैन। अब जस्तो गएनन् भने नगएकोमा सरकारले फेरि कारवाही गर्ने भयो, गर्छ नि त, सरकारसँग त त्यो क्षमता हुन्छ, होइन। अब त्यो सहन्छु तर म जान्न भन्ने हो भने त त्यो उनको आत्मनिर्णयको अधिकार हो, उनी त्यो अनुसार गर्न सक्छन्।
अब महाधिवेशन आउँदैछ एमालेको पनि, अब चुनौती दिन सक्ने व्यक्ति ईश्वर पोखरेल उठ्छु भनेर भन्नुभएको छ, त्योभन्दा अरू देखिएन। विद्यादेवी भण्डारीको पार्टी सदस्यता नै नवीकरण भएन, गर्नका लागि मात्रै गरे जस्तो भयो नि, फेरि अर्कोचोटि अध्यक्ष ओलीलाई फेरि देख्नका लागि भनेर गरे जस्तो मात्रै हुने भयो होइन। कङ्ग्रेसभित्र फेरि अर्कै खालको किचलो छ।
अनि त्यो त उनीहरूको पार्टीको नियमित प्रक्रिया हो, होइन। र कार्यकर्ताहरूले चाहिँ हिम्मतका साथ त्यो महाधिवेशनलाई राष्ट्रिय परिवेशसँग चाहिँ जोड्नु पर्यो। केपी ओलीको कारणले वास्तवमा राजनीति धेरै नै सङ्कटपूर्ण एउटा सुरुङमा छिर्यो। यो एमालेको लागि एकदमै विशिष्ट अवसर छ। उनीहरूले चाहिँ वैधानिक तरिकाले यो असक्षम असफल नेतृत्वलाई चाहिँ किनारा लगाउन सक्छन्। अब तर त्यो निर्णय गर्ने उनीहरूले नै हो। अब ईश्वर पोखरेलबाट पार्टीको नेतृत्व सम्भव छ भन्ने लाग्छ भने त्यो करेक्सन गर्न सकियो। कहाँ हुन्छ? अब केपी ओली बिना त हाम्रो पार्टीको भविष्य छैन भन्ने लाग्छ भने उनीहरूले चाहिँ केपी ओलीलाई नै पुनर्निर्वाचित गर्छन्। तर यो चाहिँ एमाले जनहरूको कार्यकर्ताहरूको स्वविवेकको कुरा हो। अब उनीहरूले के गर्छन् त्यो चाहिँ उनीहरूको जिम्मेवारीको कुरा,
उनीहरू त नारा लगाएर आइसक्यो, आज होइन भोलिलाई, 10 वर्ष फेरि ओलीलाई।
त्यो उनीहरूको कुरा, अर्काको घरको मामला हामी भन्न सक्दैनौँ। राष्ट्रिय परिवेश हेर्ने हो भनेदेखि केपी ओली बदल्ने हाई टाइम हो यो मैले देख्दा, किनभने उनी आफै पन्छिनु सबभन्दा राम्रो हुन्थ्यो। किनभने सबै बवन्डर र पार्टी विभाजन, पार्टीभित्रको तिक्तता, त्यो जम्मै त उनकै कारणले भयो नि त।
यो आन्दोलन
सबै कुरा त उनकै कारणले भएको छ। यो त ठुलो प्रश्न हो नि त। यो प्रश्नलाई उनले नैतिक रूपमा स्वीकार्न चाहेनन्। यो षड्यन्त्र हो, मलाई सिद्ध्याउने कुरा हो, एमाले सिद्ध्याउने कुरा हो, म हतियार बिसाउँदिनँ भन्ने उनको अडान भयो। अब कार्यकर्तालाई के लाग्छ त यसमा? यदि कार्यकर्तालाई ओलीले लिएको अडान ठिक हो, यो पार्टीको प्रतिष्ठाको सवाल हो, एमालेको भविष्यको सवाल हो भन्ने लाग्छ भने, जस्तो उषा किरण तिम्सिनाले त भनेकै छिन्, यो कारणले आज हामीले चाहिँ लुटिनु पर्यो, आगजनी बेहोर्नु पर्यो, ठाउँ ठाउँमा असुरक्षा चाहिँ बेहोर्नु पर्यो। यो पार्टी नेतृत्वको कारणले आइलागेको स्थिति भएको हुनाले केपी ओलीलाई पार्टीको साधारण सदस्यताबाट नै निकाल्नुपर्छ भनेको छ उनले। अब निकाल्ने कुरा त टाढा, उनलाई कारवाही गर्ने स्थिति पनि त्यहाँ देखा नपरेपछि यो प्रश्न महाधिवेशनबाट आएर
कारवाही त भन्नेलाई हुन्छ नि अहिले त, योभन्दा अगाडि त त्यही देखेन, स्वयं ऊ पनि कारवाही नै 6 महिनासम्म चाहिँ कारवाही खेपेर बसेका व्यक्ति उषा किरण पनि।
त्यो त पार्टी पद्धति हो। जस्तो यो सिस्टममा भाइ हो भनेदेखि यो सिस्टम अन्तर्गतको आचार संहिता त मान्नुपर्छ। सिस्टममा बसेपछि जस्तो मलाई केही पनि मान्नु पर्दैन नि, मैले देशको कानुन मात्रै माने हुन्छ, कुनै सङ्गठनको व्हिप मलाई लाग्दैन। तर म कुनै सङ्गठनमा छु भने त लाग्छ व्हिप त, अब उनलाई पनि लाग्छ। तर व्हिप लागे लागोस्, मैले हिम्मत गरेँ भने त्यो त उनको आत्मनिर्णयको अधिकार हो। जस्तो दुइटैलाई कारवाही गरे, ओलीले कारवाही गरे नि होइन, त्यो के विनिता पाण्डे भन्नेलाई र यो उषा किरणलाई दुइटैलाई कारवाही गरे होइन।
बिन्दा पाण्डे, उषा किरण तिमल्सिनालाई।
कारवाही गर, जेसुकै गर, तर यो गलत हो भन्छौँ भनेर त्यो कुरा सिद्ध पनि भयो। अहिले मिनबहादुर आफैले म एमालेबाट बाहिर आउँछु भनिसके उनले, यो घातक भयो, यो गलत रहेछ भन्ने कुरा उनले रियलाइज गरे। अहिले उषा किरणहरूले के भनेको थियो भनेदेखि जुन मिनबहादुरले चाहिँ त्यो जग्गा दिने निर्णय गरे त्यो अब हामी अस्वीकार गर्छौँ भनेर एकतर्फी पनि भन्न सक्छौँ भन्ने कुरा यी सबै कुरा त यिनीहरूले भनेको त मिलेको छ नि त। पार्टी नेतृत्वले गरेका सबै हरकतहरू गलत सिद्ध भएका छन्। अब यसमा त डिबेट गर्नुको केही पनि अर्थ छैन। तर गलत निस्केका छन् भन्दैमा हाम्रो इसारामा त एमाले त चल्दैन, उनीहरूकै इसारामा चल्छ। उनीहरूकै इसारामा चल्छ भनेदेखि पार्टीको चाहिँ प्रक्रियाबाट निर्णय हुन्छ कि बहुमतबाट हुन्छ कि चाहिँ पेलेर हुन्छ। अब।
अब यो बहुमतबाट अहिले हेर्दाखेरि बहुमतबाट भए जस्तो देखिन्छ, किनभने केपी ओलीले के भनेको सुन्यो भनेदेखि मलाई फेर्ने भन्ने कुरा फेसबुकले होइन, मलाई त पार्टी कमिटीले फेर्ने नफेर्ने कुरा गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई फेर्नु मन छ भने यहीँबाट मलाई निकाले भइगयो नि भनिरहेको छ भने चाहिँ उनको बहुमत रहेछ त्यहाँ। अब उनको पार्टीमा उनको बहुमत छ, यो गर्नुपर्ने ऊ गर्नुपर्ने भने हामी को हौँ र? त्यो त हामी भन्न सक्दैनौँ। यदि मेरो रिकमेन्डेसन यदि कसरी लाग्छ भनेदेखि अब केपी ओलीलाई फेर्ने हाई टाइम भयो, त्यसको लागि उपयुक्त समय भनेको महाधिवेशन हो। हिजो पनि जुन बेला नेकपा बनेको थियो र यिनीहरूले यो बवन्डर खडा गरेका थिए, उनीहरूले के भने भने चैतमा महाधिवेशन छ, तपाईँहरू चैतसम्म पर्खिनुहोस्, यो भदौको कुरा थियो। अब तपाईँहरूलाई चैतसम्म पर्खिन गाह्रो छ भने मङ्सिरमै महाधिवेशन गर्नुहोस्, नेतृत्व फेर्नुहोस्। अब केपी ओलीको मनभित्र गलत होला होइन, र उनको क्रियाकलाप पनि विसङ्गतिपूर्ण होला, मैले माने, तर प्रक्रिया त यही हो। अब कोही प्रधानमन्त्री हुन्छ, बहुमतद्वारा चाहिँ प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु पर्यो। दलभित्र पनि त्यही सिद्धान्त लागू हुन्छ। जबसम्म नेताको बहुमत हुन्छ त्यो पार्टीको नेतृत्व त्यसैले गर्छ। सिस्टम त यो हो नि। अब हामीलाई के लाग्छ के लाग्दैन, को मनपर्छ को मन पर्दैन भन्ने कुरा हाम्रो कुरा भयो। त एमालेको हकमा चाहिँ अहिले मैले देख्दा हाई टाइम भयो, केपी ओलीमाथि चाहिँ गम्भीर निर्णय गर्नु उपयुक्त हुन्छ, यति हो। गर फलानु जसरी पनि केपी ओली हटा हामी त्यो त भन्न सक्दैन, तर न्याङ न्याङ गर्नु ल्याङ ल्याङ गर्नुभन्दा चाहिँ प्रक्रियासङ्गत तरिकाले निर्णय गर्नु र केपी ओलीलाई छुट्टी नै दिएको राम्रो मैले देख्दाखेरि। अब दिएनन् भने त मैले भनेर त भएन नि, उनीहरूको कुरा उनीहरूको घर हो, कसरी चलाउने त्यो घर? कालो दाल खाने, मासु खाने, झोलालेको खाने, फ्राई गरेको खाने, हाँसको खाने, कुखुरा खाने, त्यो मैले भन्नु भएन नि।
अब कङ्ग्रेसभित्र पनि त्यस्तै खालको किचलो छ, यसलाई चाहिँ कसरी बुझ्ने?
अब कङ्ग्रेसभित्र पनि कुरा त त्यही नै हो, असक्षम र भ्रष्ट नेतृत्व देउपाको कारणले नै आज गगन थापाहरू लखेटिनु पर्यो। त्यत्रो गगन थापाहरूको गल्ती भयो जस्तो मलाई लाग्दैन, तर उनीहरू चाहिँ अपराधी जस्तो समाजमा आउनै नसक्ने स्थितिमा छन्। यता चाहिँ जेनजी उमेर समूहको कुरा आएको सन्दर्भमा काङ्ग्रेस पनि बदलिनु जरुरी छ र जेनजी समूहमै त्यहाँको नेतृत्व आयो भने समयको अनुकूल हुन्छ। तर अब देउपा कार्यवाहक भन्थे, के अरे सिङ्गापुर पुगे, सारा कुरा गरे, त्यो नाटक थियो भन्ने कुरा चाहिँ यो 2 महिनाको अन्तरालले देखाएकै थियो, तर उनीहरूमा अलिकति पनि डेक चल्ने सोचाइ आएको छैन।
फेरि फर्किसके।
त्यस कारणले काङ्ग्रेसभित्र पनि कुरा त्यही छ। अब उनीहरू त अधिवेशन नियमित गर्ने कि विशेष गर्ने कि त्यसमा लडिरहेछन्, गर्दै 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 अहिले चाहिँ चुनाव अगाडि गर्ने, विशेष गर्ने, नियमित गर्ने तिनवटा विकल्प थिए। अब देउपा मेरो विचार देउपाको पनि कुरा त्यही छ, त्यहाँभित्र उनको चाहिँ 80% को होल्ड छ। अब हामीले भनेर त्यहाँ केही पनि हुँदैन न।
तर फेरि महाधिवेशन प्रतिनिधिहरू त 56 55 56% त बुझाइसके नि विशेष महाधिवेशन भनेर।
अब बुझाइसके भने त्यसलाई त त्यहाँ वैधानिक व्यवस्था होला। जस्तो 19 सालमा 17 सालमा 17 सालको घटनापछि कम्युनिस्ट पार्टीको चाहिँ दरभङ्गा प्लेनम भन्ने बस्यो भारतमा। बसिसकेपछि अधिकांशले चाहिँ विशेष अधिवेशन गर्ने भन्ने पक्षमा चाहिँ फैसला गरिदिए होइन। विशेष पक्षमा विशेष अधिवेशन गर्ने भन्ने फैसला भयो, तर चाहिँ पार्टी महासचिवले समयमा गरिदिएन। अब महासचिव उही छ, गरिदिँदैन फैसला। अन्ततः 19 सालमा चाहिँ पार्टी फुट्यो। अब यहाँ पनि कुरा त्यही छ, यहाँ पनि ठुल्ठुला राजनीतिशास्त्रीहरूले भनिसके यसरी गुम्सिएर बस्नुभन्दा काङ्ग्रेसको विभाजन सबभन्दा नेचुरल हुन्छ। काङ्ग्रेस कि विभाजनमा जानु पर्यो कि देउपाको दमन चाहिँ खप्नु पर्यो, अर्को केही उपाय छैन त्यहाँ। यहाँ पनि ओलीको दमन खप्नु पर्यो, त्यहाँ पनि देउपाको दमन चाहिँ खप्नु पर्यो। सिनारियो यही हो, के गर्ने नगर्ने त्यो चाहिँ उनीहरूको पार्टीको कुरा हो, उनीहरूले गर्ने हो।